नमस्ते। पूर्वप्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेपछि नेपाली राजनीतिमा एउटा खै तरङ्ग नै आएको छ।
हो नि त।
आज हामी यही पतञ्जलि जग्गा प्रकरण, यसको पृष्ठभूमि अनि यसले नेपालको राजनीतिलाई कता लग्दैछ भन्नेमा अलिक गहिरिएर कुरा गरौँ न।
हुन्छ।
खास गरी त्यो पाकिस्तानी पथ भन्ने चर्चा पनि छ नि आजकल। हाम्रो उद्देश्य चाहिँ यो मुद्दाको खास कुरो के हो, यसले कस्तो नजिर बनायो र सम्भावित असर के हुन सक्छ भनेर प्रस्ट्याउने हो।
एकदमै। यो घटना महत्त्वपूर्ण छ। अख्तियारले के भनेको छ भने पूर्व प्रम नेपाल सहित 93 जनाले पतञ्जलि योगपीठको नाममा भएको जग्गा बेच्न दिए। त्यो जग्गा चाहिँ हदबन्दी भन्दा बढी थियो रे। यसरी सार्वजनिक सम्पत्ति हिनामिना भयो भन्ने आरोप छ।
ए
नेपाल विरुद्ध मात्रै त हेर्नुहोस् न, 18 करोड 58 लाख भन्दा बढी बिगो मतलब जरिवाना मागिएको छ।
बापरे! अनि मुद्दा लाग्ने बित्तिकै सांसद पद पनि गयो होइन त?
ओ, मुद्दा दायर भएपछि स्वतः निलम्बनमा परिसक्नुभयो उहाँ।
यो जग्गा प्रकरणको खास कुरो चाहिँ के हो? मतलब पतञ्जलिले हदबन्दी छुटमा पाएको जग्गा पछि बेचेको भन्ने सुनिन्छ, तर कानुनले त यस्तो छुटको जग्गा बेच्न दिँदैन होइन र?
तपाईँले ठिक भन्नुभयो। भूमि सम्बन्धी ऐन 2021ले के भन्छ भने सरकारले उत्पादनमूलक कामको लागि हदबन्दीमा छुट त दिन सक्छ, तर त्यसरी पाएको जग्गा बेच्न चाहिँ पाइँदैन। अनि त्यो संस्था नै बन्द भयो भने त जग्गा सिधै सरकारको हुनुपर्छ।
ए,
तर यहाँ त माधव नेपाल प्रधानमन्त्री हुँदैखेरि मन्त्री परिषदले नै त्यो जग्गा बेच्न दिने निर्णय गरेको देखिन्छ। यो त कानुनको सिधै विपरीत भयो नि।
तर मन्त्री परिषदको निर्णयमाथि नै अख्तियारले छानबिन गर्ने, मुद्दा चलाउने, यो त आफैमा ठूलो कुरा भयो नि त।
हो त नि।
बहुदल आएपछि पूर्व प्रधानमन्त्रीमाथि नै भ्रष्टाचार मुद्दा लागेको यो पहिलो घटना हो क्यारे?
साँच्चै पहिलो नै हो। यसले के नजिर बनायो भने मन्त्री परिषदका निर्णयहरू पनि अख्तियारको छानबिनमा पर्न सक्ने भए। पहिला यस्तो अभ्यास थिएन।
यसले कस्तो असर पार्ला त? एकातिर जवाफदेहिता बढ्ने भयो।
हो, एकातिर उच्च तहमा जवाफदेहिता बढ्छ कि भन्ने आशा छ, तर अर्कोतिर कतिपय विश्लेषणमा के पनि भनिएको छ भने यसले गर्दा भविष्यमा मन्त्रीहरू आवश्यक नीतिगत निर्णय लिन पनि डराउने हुन् कि।
त्यो पनि हो है।
अनि राजनीतिक बदला लियो भन्ने आरोप पनि लाग्न सक्छ। यद्यपि अख्तियार त संवैधानिक निकाय हो, उसले त स्वतन्त्र अनुसन्धान गर्यौं भन्छ।
हो, पछिल्लो समय हेर्दा त उच्च राजनीतिक तहमा मुद्दा लाग्ने क्रम बढेको जस्तो देखिन्छ नि। पहिला पञ्चायतकालमा पूर्व प्रम तुलसी गिरीलाई गलैँचा काण्ड लागेको थियो, पछि सफाई पाउनुभयो। अहिले त पूर्व मन्त्रीहरू बालकृष्ण खाँड, टोपबहादुर रायमाझी अनि सहकारी प्रकरणमा रवि लामिछानेमाथि पनि प्रश्नहरू उठेका छन्। यसले के देखाउँछ?
निश्चय पनि एउटा प्रवृत्ति के देखियो भने कर्मचारी तन्त्रभन्दा माथि, मतलब राजनीतिक नेतृत्व नै अनुसन्धानको दायरामा आउन थालेको छ। यसले राजनीतिक पहुँच वा पदले मात्रै उन्मुक्ति पाइँदैन भन्ने सन्देश त दियो।
तर यसलाई कसरी हेर्ने? कसैले विधिको शासन बलियो भयो भन्छन्,
कसैले चाहिँ यो सत्ता सङ्घर्ष र बदलाको राजनीति हो भन्छन्। दुवै कोणबाट विश्लेषण भइरहेको छ।
यही बेला यो पाकिस्तानी पथको कुरा पनि आयो। के नेपालको राजनीति पनि अब पाकिस्तान जस्तै हुन लाग्यो, जहाँ सत्ताबाट हटेपछि पूर्व प्रधानमन्त्रीहरू मुद्दा मामिलामा फस्ने, जेल जाने एउटा चलन जस्तै भयो?
खै, यो तुलना अहिले निकै सान्दर्भिक भएर आएको छ। पाकिस्तानको इतिहास हेर्यो भने त्यहाँ सत्ताबाट हटेपछि पूर्व प्रधानमन्त्रीहरूले कि भ्रष्टाचार, कि राज्यविरोधी गतिविधि, कि राजनीतिक बदलाको आधारमा मुद्दा खेप्ने, जेल जाने एउटा लामो सिलसिला नै छ।
जस्तो अहिले इमरान खान जेलमा छन्।
हो नि, इमरान खान त हालसालैका उदाहरण भए। अल कादिर ट्रस्ट, तोसाखाना उपहार, कति हो कति मुद्दा छन् उनीमाथि।
इमरान खान मात्रै कहाँ हो र, यो लिस्ट त लामै रहेछ। त्यो 1950तिरका हुसेन शहीद सुहेरावर्दीदेखि लिएर
जुल्फिकार अली भुट्टो, बेनजिर भुट्टो, नवाज शरीफ,
शाहिद खकान अब्बासी, अहिलेका शेहबाज शरीफ समेत। कारण फरक होलान्, भ्रष्टाचार, राजनीतिक बदला, हत्या षड्यन्त्र, सेनाको विरोध, तर प्रवृत्ति उस्तै देखियो नि।
हो, एकदमै। अनि त्यहाँ सेना र न्याब, नेसनल अकाउन्टेबिलिटी ब्युरो भन्ने संस्था छ नि पाकिस्तानको, तिनीहरूको भूमिका पनि निकै देखिन्छ। पाकिस्तानको अनुभवले के देखाउँछ भने जवाफदेहिता र निष्पक्ष छानबिन गर्ने बलियो संस्थागत आधार भएन भने यस्ता कदमहरू सजिलै राजनीतिक बदलामा परिणत हुन सक्छन्। सत्ता फेरिएपछि अघिल्लो शासक असुरक्षित हुने।
त्यसो भए माधव नेपालमाथिको यो मुद्दाले नेपालमा पनि त्यस्तै राजनीतिक बदलाको सिलसिला सुरु हुने जोखिम कत्तिको छ त? के यो जवाफदेहिताको सुरुवात हो कि पाकिस्तानी पथको संकेत?
यो अहिलेको सबैभन्दा गाह्रो प्रश्न हो। एकातिर यसले ठूला पदमा बसेका व्यक्ति पनि कानुनभन्दा माथि छैनन् भन्ने सन्देश त दियो, तर अर्कोतिर यसले के चिन्ता पनि थप्यो भने सत्ताबाट बाहिरिएपछि राजनैतिक नेतृत्वले यस्तै कानुनी झमेला र बदला बेहोर्नुपर्ने हो कि?
हो।
अब जवाफदेहिता र राजनैतिक प्रतिशोध बीचको यो सन्तुलन कसरी मिलाउँछ, त्यसले नै भविष्यको राजनीति कता जान्छ भन्ने देखाउला।
साँच्चै विचारणीय प्रश्न। के नेपालमा जवाफदेहिता देखाउने नाममा राजनीतिक अस्थिरता र बदलाको चक्र सुरु हुने हो त? यो घटनाले यो गम्भीर प्रश्नलाई नेपाली राजनीतिको बहसमा ल्याइदिएको छ। यसमा आगामी दिनमा अझै धेरै छलफल होला।
पक्कै पनि।